Hello everyone, welcome back again this channel. यो भिडियोमा पोखरा विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङको 2078 सालमा यो जुन इन्ट्रान्स भयो 30 गतेको दिन र त्यसको रिजल्ट त आइसकेको थियो यो 3 गतेको, र त्यसको एडमिसनको प्रोसेस के के रहेको छ र कसरी एडमिसन हुन्छ र कुन कुन विद्यार्थीलाई पहिला एडमिसन गराइन्छ भनेको सबै कुराको बारेमा म यस भिडियोमा तपाईँलाई जानकारी गराउनेछु र कसरी अनलाइन एप्लाई गर्ने हो त्यो बारेमा पनि म जानकारी गराउनेछु। र यसको बारेमा धेरै कुराको आइडिया तपाईँलाई छैन होला, मैले यसमा दिनेछु, किनकि मैले पनि पोखरा विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङमा फुल स्कलरसिपमा पढेको हो। तर यो तपाईँको पोखरा विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङको पेइङ भनिन्छ, यसलाई पेइङ भनिन्छ र यसलाई हाफ स्कलरसिप पनि भनिन्छ। हाफ स्कलरसिप किन भन्छ? किनकि तपाईँले अरू प्राइभेट स्कुलमा जानु हो भने, कलेजमा जानु हो भने त्यहाँ 10 देखि 12 लाख रुपियाँ लाग्छ भने यहाँ तपाईँलाई 4.5 लाखमै भइहाल्छ। त्यही भएर यसलाई हाफ स्कलरसिप भनिन्छ। त ल, नोटिस आएको छ एडमिसनको, अब त्यसैको बारेमा म तपाईँलाई डिटेल जानकारी म दिन गइरहेको छु। सबभन्दा पहिला के गर्ने, वेबसाइटमा गइहाल्ने pu.edu.np, त्यही नोटिस आएको छ र प्रोसिडियरहरू के के रहेको छ त्यो पुरै सुरुदेखि अन्तसम्म हेर्नुहोस्, म तपाईँलाई भनिदिन्छु। यहाँ यो नोटिस रहेको छ बल्ल आज। त यहाँ हेर्नुहोस्, 9 गतेको दिन आयो। स्कुल अफ इन्जिनियरिङको के भनेको छ, स्कुल अफ इन्जिनियरिङको पूर्ण शुल्कीय भर्ना सम्बन्धी सूचना। हेर्नुहोस्, यहाँ स्कुल अफ स्कलरसिपको एडमिसन हुनुभन्दा अगाडि नै यहाँ के भयो, स्कुल अफ इन्जिनियरिङको एडमिसन भइरहेको छ। तर इक्जाम भनेको पहिला स्कलरसिपको भयो अनि स्कुल अफ इन्जिनियरिङको भयो, तैपनि यहाँ एडमिसन स्कुल अफ इन्जिनियरिङको भइरहेको छ र यो सबै वर्ष नै त्यस्तै भइरहेको छ। यहाँ एक्जाम ढिलो पछाडि भए तापनि पहिला एडमिसन भनेको स्कुल अफ इन्जिनियरिङकै हुन्छ। अब धेरै विद्यार्थीहरू दुधारमा हुनुहुन्छ, तपाईँको स्कलरसिप फुल स्कलरसिपमा पनि राम्रो ऱ्याङ्क आएको छ र यहाँ पनि राम्रो ऱ्याङ्क आएको छ। अब कुनमा एडमिसन गराउने, झन् त्यहाँ टियुको पनि एक्जाम भएको छैन, कता जाने नजाने भएको होला। तर जसको तपाईँको राम्रो ऱ्याङ्क आएको छ, 90 भन्दा माथि ऱ्याङ्क आएको छ, त्यो विद्यार्थीले स्कलरसिपमै एडमिसन गराए हुन्छ। किनकि यहाँ तपाईँले एकचोटि एडमिसन गराइसके पछाडि तपाईँको अब अरू ठाउँमा तपाईँको एडमिसन भयो भने यहाँबाट तपाईँले एडमिसन रद्द गर्न चाहनुहुन्छ भने तपाईँको 60 देखि 75 सम्म मात्र पैसा फिर्ता आउँछ। त्यही भएर राम्रो ऱ्याङ्क यदि तपाईँको फुल स्कलरसिपमा आएको छ भने उतै तपाईँले पछाडि एडमिसन गराउँदा हुन्छ, यहाँ एडमिसन नगराउँदा पनि हुन्छ। तर एकचोटि बुझिहाल्नु के गर्नुपर्छ भनेर। त्यो एडमिसनमा के भनेको छ म तपाईँलाई सर भनिदिन्छु। पोखरा विश्वविद्यालय विज्ञान तथा प्रविधि संकाय अन्तर्गत स्कुल अफ इन्जिनियरिङ शैक्षिक सत्र 2078 को लागि मिति 2019 के अरे 78 9/30 मा सञ्चालित प्रवेश परीक्षामा सामेल भएका विद्यार्थीहरूमध्ये योग्यता क्रममा समावेश भएका ऱ्याङ्क 1 देखि 400 सम्मका उम्मेदवारहरूलाई योग्यता क्रम अनुसार भर्ना लिइने हुँदा 2078 10 10 गतेदेखि 10 14 गते कार्यालय समयसम्म विश्वविद्यालयको अफिसियल वेबसाइट यतिमा अनलाइन एप्लाई अनलाइनमा भएको program priority registration form school of इन्जिनियरिङमा click गरी आफूले एडमिसन हुन चाहेको प्रोग्रामहरूको प्रायोरिटी उल्लेख गरी रजिस्ट्रेसन गर्नुहुन अनुरोध गरिन्छ। अब हेर्नुहोस्, तपाईँको 78 9/30 गतेको दिन इक्जाम भएको थियो, तपाईँको रिजल्ट भनेको तपाईँको 3 गतेको आएको थियो होइन। अब भनिएको छ तपाईँको यही मिति 2010 भनेको भोलि छ कि पर्सि छ, 10 गतेदेखि 14 गतेसम्म भित्रमा है। फेरि कतिदेखि कति ऱ्याङ्कको विद्यार्थीलाई पहिला बोलाएको छ गर्नको लागि, रजिस्ट्रेसन गर्नको लागि? पहिला एडमिसन प्रोसिड्युर त पछि हुन्छ, 16-17 गतेतिर हुन्छ, तर तपाईँले रजिस्ट्रेसन गर्नुपर्छ। मेरो सिट सुरक्षित गर्नको लागि तपाईँले घर बसी बसी अनलाइन एप्लाई गर्नु पर्यो। कतिदेखि कतिसम्मको विद्यार्थीको लागि? 1 देखि 400 सम्मको विद्यार्थीको लागि। त त्यही यहाँ भनेको छ, कति गतेदेखि कति गतेसम्म? 10 गतेदेखि यही 14 गतेसम्म कार्यालयको समयभित्रमा अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ। अनलाइन कसरी एप्लाई गर्ने त्यो पनि म भनिदिन्छु र यसरी अनुरोध गरिन्छ। साथै उक्त मिति र समयभित्र रजिस्ट्रेसन गर्नुहुने उम्मेदवारहरूका लागि भर्ना स्पोट एडमिसन प्रक्रिया मिति 2078 10 17 गते बिहान 10 बजेदेखि योग्यता क्रमअनुसार सुरु हुने व्यवहार जानकारी गराइन्छ। अब जुन जुन विद्यार्थीले 1 देखि 400 सम्मका ऱ्याङ्कको विद्यार्थीलाई पहिला बोलाएको छ उनीहरूले नै रजिस्ट्रेसन गर्छन् 10 देखि 14 गतेसम्म। अब तपाईँको स्पोट एडमिसन कुन दिन हुन्छ? तपाईँको 17 गते हुन्छ, 17 गते 10 बजेदेखि हुन्छ। अब जुन जुन विद्यार्थीको ऱ्याङ्क अनुसार हुन्छ 1 2 3, त्यसै अनुसार नै तपाईँले पोखरा युनिभर्सिटीमा पोखरा सायद फिजिकल रूपमा नै आएर यहाँ तपाईँलाई गर्नुपर्ने हुन्छ। त रजिस्ट्रेसन त्यही भएर 1 देखि 400 सम्म विद्यार्थीले गर्नु पर्यो। अब फेरि भनिएको छ कि।
साथै समय तालिका मिति 2078 10 16 गते विश्वविद्यालय अफिसियल वेबसाइटमा प्रकाशन गर्नेछ। अब जस्तै 17 गतेको जुन एडमिसन हुन्छ त कुन प्रोसिडियरमा एडमिसन हुन्छ, कति बजेदेखि कतिसम्मको कति र्याङ्कलाई बोलाउने, त्यो भनेको 16 गतेमा 16 गते तपाईँको एउटा समय तालिका आउँछ कि यसै तपाईँले 17 गतेमा एडमिसन गराउनु भनेर। बुझ्नुभयो कुरा? अब उल्लेखित मितिभित्र रजिस्ट्रेसन नगरेमा वा रजिस्ट्रेसन गरी भर्ना प्रक्रियामा रोकलम भएमा, उपस्थित नभएमा योग्यता क्रमबाट स्वत हट्ने व्यवहार सम्बन्धित सबैमा सूचित गराइन्छ। अब जुन जुन विद्यार्थीले भर्ना गरेको छैन, रजिस्ट्रेसन फी रजिस्ट्रेसन भरेको छैन, त्यो विद्यार्थीको तपाईँको र्याङ्क आए पनि त्यही तपाईँले मिस गर्नुभयो भने तपाईँको स्वत रद्द हुनेछ यहाँ भनेको छ। अब भर्ना शुल्क हेर्नुहोस्, 4.5 लाख रुपियाँ मात्र यहाँ चाहिएको छ। त्यही भएर तपाईँको फर्स्ट तपाईँको 4 सालको 4.5 लाख रुपियाँ हो। त्यही भएर फर्स्ट भर्ना शुल्क तपाईँले 96,250 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यो भनेको कामना विकास अथवा एसिया एनआइसी एसियाको खाता नम्बर यतिमा त्यो जुन दिन तपाईँले एडमिसन हुन्छ त्यो दिन तिर्नुपर्ने हुन्छ। अहिले रजिस्ट्रेसन गर्ने बेलामा मात्र तपाईँले त्यो नाम आफ्नो रजिस्ट्रेसन गरिदिनु। अब भर्ना हुने बेलामा तपाईँको सकल भाउचर जति बुझाउनु भएको छ ब्याङ्कमा त्यो दुई प्रति फोटो, नागरिकताको प्रतिलिपि र आवश्यक तपाईँको ट्रान्सक्रिप्टहरू र प्लस टूको मार्कसिटहरू चाहिन्छ। बुझ्नुभयो यो कुरा? अब यो माथिको कुराहरू तपाईँले यो फ्लो चार्ट गरेर तपाईँले जान सक्नुहुन्छ। म अनलाइन कसरी गर्ने त्यो पनि म भनिदिन्छु। हेर्नुहोस्, सबभन्दा पहिला तपाईँको इन्ट्रान्स एक्जामिनेसन कहिले भएको थियो? 9 महिना 30 गते भएको थियो हैन। 3वटा सेन्टर थियो, एसओई, एनआइसी अनि सिओएम। त्यसपछि तपाईँको रिजल्ट पब्लिकेसन 3 गते भएको थियो हैन। अनि क्लेम गर्नको लागि 7 गतेसम्म क्लेम गर्नको लागि भनिएको थियो। अब फेरि गरिसके पछाडि सबै भइसकेको छ। अब तपाईँको मेरिट लिस्ट अपडेट भइसकेको छ। अब त्यो मेरिट लिस्ट अनुसार रजिस्ट्रेसन डे, अब रजिस्ट्रेसन गर्नु पर्यो तपाईँको आज डेट अनुसार यो कुरामा रजिस्ट्रेसन डेट त 78 10 10 देखि 14 गतेसम्म तपाईँले रजिस्ट्रेसन गरिसक्नु पर्यो अनलाइन प्रायोरिटीबाट। अब अनलाइन गर्दाखेरि अब एडमिसन गर्ने बेलामा कुन दिन एडमिसन गर्नको लागि भनेको छ त्यो मैले तपाईँलाई भनिदिएँ। अनि यति यति कुरा लिएर आउनुपर्ने हुन्छ एडमिसनको बेलामा। अनि अनलाइन जानको लागि यहाँ भनिएको छ, अझै म तपाईँलाई भनिदिन्छु अनि त्यसपछि हामी त्यहाँ जाम्ला। हेर्नुहोस्, बीई सिभिलको तपाईँले टोटल फी कति रहेको छ? 4 लाखदेखि 49,000 भनेको 4.5 लाख जति रहेको छ। त्यसको फर्स्ट पेमेन्ट एडमिसन टाइममा 96,250 तिर्नुपर्छ। त्यस्तै बीई इलेक्ट्रिकलको लागि नै सेम नै रहेको छ, सबैको लागि सेम नै रहेको छ। पोखरा विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङमा तपाईँको 5वटा फ्याकल्टी पढाइ हुँदो रहेछ। BE civil, BE electrical electronics, computer, BE software, BE civil र रुरल। बीई सिभिल रुरल उस्ता उस्तै हो, तर सिभिल रुरलमा अलि बढी पढ्नुपर्छ, त्यो पनि राम्रै हो। यति यो खाता नम्बरमा पैसा जम्मा गर्नुपर्छ। तपाईँले यहाँ आउँदाखेरि तपाईँको यहाँको मान्छेहरूले भन्न दिन्छ। अब यहाँ कति जम्मा सिट रहेको छ त तपाईँलाई थाहा नै होला। बीई सिभिलको 78वटा रहेको छ, इलेक्ट्रिकल को 39वटा रहेको छ, कम्प्युटरको यतिवटा रहेको छ, जम्मा मिलाएर 234वटा सिट रहेको छ। अब टोटल विद्यार्थीले कतिजनालाई बोलाइएको छ? 400 जनालाई बोलाएको छ। अब 400 मध्येमा यदि सबै विद्यार्थीले आफ्नो फ्याकल्टीमा यदि पुरै भर्ना गरिहाल्यो भने पछि 400 वालाको उताको विद्यार्थीले बोलाउँदै बोलाउँदैन भनेको तब कसले छोड्छ त्यो कुरामा मात्र भर पर्न जान्छ कि 500 वाला 600 वाला र्याङ्कले पाउँछ कि पाउँदैन भनेर। त यति कुरा त बुझ्नुभयो। स्पोर्ट एडमिसन कुन दिन हुन्छ? 10 गते, के अरे 10 महिना 17 गते हुन्छ। बुझ्नुभयो? नोटिस will be publish कुन अनुसार हुन्छ त? 16 गते तपाईँको नोटिस आउँछ, समय तालिका आउँछ। अब यो अनलाइन प्रोसिडियर यहाँ हेर्नु माथि, अब हामीले फर्म फिलअप गर्न गइरहेको छ। अनलाइन प्रोसिडियर यहाँ माथि दिएको छ एप्लाई अनलाइनमा, त्यो एप्लाई अनलाइनमा जानुहोस्। अनि तपाईँले प्रोग्राम प्रायोरिटी रजिस्ट्रेसन फर्म सबभन्दा तल जुन लेखेको छ नि तपाईँको स्कुल अफ इन्जिनियरिङको, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि तपाईँको यहाँ आउँछ यसरी रिक्वायर्ड स्टार लागेको रिक्वायर्ड दिनु पऱ्यो। तपाईँले कुन जिमेलबाट फर्म भर्नु भएको छ अथवा एक्जाम दिनुभएको छ त्यही जिमेल यहाँ स्विच एकाउन्ट भनेर तपाईँले थिच्न सक्नुहुन्छ। अनि यो इमेल एड्रेस के रहेको छ त्यो इमेल एड्रेस यो इमेल दिनु, यसरी जे रहेको छ त्यो दिनु होइन। म त यहाँ फर्म भर्दिनँ कसैको। यो नेम के रहेको छ त्यो अनुसार दिनु। त्यसपछि तपाईँको र्याङ्क कति रहेको छ, कति र्याङ्क आएको छ त्यो 400 सम्म मात्र यहाँ फेरि देखाएको छ है, फेरि याद राख्नुहोस्, किनकि एकदेखि 400 सम्म मात्र बोलाएको छ। त्यही भएर र्याङ्क जति छ तपाईँको त्यो दिनुहोस्। आफ्नो पेरेन्टको करेन्ट पहिला आफ्नो कन्ट्याक्ट, सरी कता गएको थियो हामी, तपाईँको र्याङ्क कति थियो त्यो। अब फर्स्ट प्रायोरिटी के पढ्न चाहनुहुन्छ, फर्स्ट प्रायोरिटी के पढ्न चाहनुहुन्छ, सिभिल पढ्न चाहनुहुन्छ के पढ्न चाहनुहुन्छ। यदि तपाईँको र्याङ्क 400सम्म छ अनि सिभिल पाउने चान्स छैन तर सिभिल पढ्ने मन छ भने पहिला सिभिल नै चुज गर्नुहोस्, सिभिल पढ्ने मन छ। सेकेन्ड प्रायोरिटी तपाईँ के पढ्न चाहनुहुन्छ त्यो दिनुहोस्। थर्ड प्रायोरिटी तपाईँ के पढ्न चाहनुहुन्छ यहाँ यसरी, अनि फोर्थमा कुन पढ्न चाहनुहुन्छ यसरी, अनि त्यसपछि लास्टमा के पढ्न चाहनुहुन्छ। यदि त्यो भएन भने यो पढ्न चाहन्छु, यसरी त हुन्छ नि हो। तपाईँ आफ्नो इमेल एड्रेस दिनु, ओरिजिनल नै पर्मानेन्ट नै दिनुहोस्, आफ्नो नम्बर दिनु, त्यसपछि पेरेन्टको नम्बर दिनुहोस्, त्यसपछि यो क्लिक गरिदिनुहोस् सेल्फ डिक्लेरेसनमा अनि सबमिट गरिदिनुहोस्। सबमिट गरिसके पछाडि तपाईँको आफ्नो त्यो रजिस्ट्रेसन मैले गरिसकेँ हो। अब 17 गते दिन तपाईँले गएर त्यहाँ के गर्नु पर्यो, एडमिसन गराउनु पर्यो 16 गतेको नोटिस हेरिसके पछाडि। बुझ्नुभयो यति कुरा। अब मेन कुरा मैले यहाँ यसलाई क्यान्सल गरिदिएँ। अब स्कलरसिपको तपाईँको 9 गतेसम्म भनिएको छ ट्रान्सक्रिप्टहरू गर्नको लागि। यदि हरेक साल त ट्रान्सक्रिप्टको धेरै विद्यार्थीले बुझाएको छैन, झन् 9देखि 11 12देखि 9देखि 11 12 पढेको विद्यार्थीले झन् उसको ट्रान्सक्रिप्ट आएको छैन। अब ट्रान्सक्रिप्ट बुझाउनु डेट बढाउँछ कि के गर्छ, हरेक साल त बढाएको नै हुन्छ, मैले हेरेकै छु। त बढायो भने त्यसको पनि कलेज सेलेक्सनको नोटिस पछि नै आउँछ। त यो भिडियोमा यति थियो। अघि तपाईँलाई केही शङ्का लाग्यो, केही उ गर्न चाहनुहुन्छ भने पियु स्कुल अफ इन्जिनियरिङको तपाईँको यो फोन नम्बर यति रहेको छ, तपाईँले केही बुझ्न चाहनुहुन्छ भने त्यहाँ कल गरेर बुझ्न सक्नुहुन्छ। अथवा तपाईँलाई केही समस्या भयो भने मेरो फेसबुक आइडीमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ, म तपाईँलाई रिप्लाई दिइहाल्छु। मेरो फेसबुक आइडी यो रहेको छ, तपाईँले यहाँ गएर म तपाईँलाई त्यहाँ पनि रिप्लाई गरिहाल्छु। धेरै मेसेज विद्यार्थीहरूले गरेको हुन्छ, मलाई फुर्सद हुँदैन, त्यही पनि म टाइम निकालेर तपाईँलाई रिप्लाई गर्ने म कोसिस प्रयास गर्नेछु। यो मेरो आइडी रहेको छ। त यो कुराहरू मलाई लाग्छ तपाईँले मजाको साथ बुझ्नुभयो हैन, के कस्तो रहेको छ। त त्यही अनुसार 10 गते 14 गतेसम्म तपाईँले भर्नुहोस्, रजिस्ट्रेसन भर्नुहोस्, त्यसपछि वेट गर्नुहोस्। अब कुनमा भर्ने, स्कलरसिपमा पनि राम्रो र्याङ्क आएको छ, यहाँ पनि ऊ भएको छ। यदि स्कलरसिपमा तपाईँको राम्रो र्याङ्क आएको छैन भने यहाँ एडमिसन गराउँदा हुन्छ, किनकि अरू अरू कलेजमा तपाईँले जानुभयो भने 10 देखि 12 लाख रुपियाँ लाग्छ। बुझ्नुभयो? त केही कुरा यदि बुझ्नमा आएन भने त्यहाँ मलाई मेसेज गर्न सक्नुहुन्छ, नत्र पियुको त्यहाँ कल गरेर सोध्न सक्नुहुन्छ। त यो भिडियोमा यति नै। केही बुझ्नु भएन भने कमेन्टमा पनि सोद्धा हुन्छ। ल त यो भिडियोमा यति नै। Thank you for watching, have a good day, bye bye.